तपाईहरुले गुगल म्याप्स कसरी युज गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म के जानकारी दिन्छु भने गुगल म्याप्सले चाहिँ नेपालमा भर्खरै मात्रामा स्ट्रिट भ्यू भन्ने अप्सन्स चाहिँ लन्च गरेको छ। सो त्यो स्ट्रिट भ्यू अप्सन्सलाई चाहिँ तपाईहरुले गुगल म्याप्समा कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदैछु। सो भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। र यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा गुगल म्याप्सको अप्सन्स। म यो गुगल म्याप्सलाई चाहिँ क्लिक गर्न गइरहेको छु। सो तपाईहरुले पनि हेरिराख्नु भएको छ भने तपाईहरुले आफ्नो मोबाइलको गुगल म्याप्सलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर ओपन गरिसकेको छु। यहाँनिर मेरो लोकेसन पनि देखाइरहेको छ। यहाँनिर जुन ब्लू कलरको यहाँनिर बलिरहेको छ यो चाहिँ मेरो लोकेसन हो अहिलेको। सो तपाईहरुले पनि आफ्नो लोकेसनलाई अन गरेर युज गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईहरुले स्ट्रिट भ्यू अप्सन चाहिँ युज गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ जुन अप्सन्स देखिराख्नु भएको छ यहाँनिर माथि, यसमा एकचोटि क्लिक गर्नुहोला। र तपाईहरुले चाहिँ अब यहाँनिर डिफल्टबाट पनि युज गर्दा हुन्छ र यहाँनिर जुन सेटेलाइटको अप्सन छ सेटेलाइटबाट पनि युज गर्दा हुन्छ, एकदमै सजिलो छ। र त्यस पछाडि तपाईहरुले चाहिँ अब यहाँ तल जुन देखिराख्नु भएको छ स्ट्रिट भ्यूको अप्सन्स, यहाँनिर यो स्ट्रिट भ्यूमा चाहिँ तपाईहरुले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र तपाईहरुले यसरी स्ट्रिट भ्यूमा क्लिक गरिसकिसकेपछि तपाईहरुको चाहिँ म्याप यस्तो आउँछ। यहाँनिर देखिराख्नु भएको छ धेरैवटा बाटोहरू चाहिँ यहाँनिर अब देखाइरहेको छ। सो यो जुन ब्लू कलरको यो जुन बाटोहरू देखाइरहेको छ यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर क्लिक गर्न साथ तपाईहरुको चाहिँ यहाँनिर स्ट्रिट भ्यूहरू देखाउने गर्दछ। जस्तै कि अब म यहाँनिर कुनै पनि एउटा मेरो छेउको बाटोको चाहिँ म यहाँनिर हेर्नेछु। जस्तै कि मैले अब यहाँनिर हेर्नु पर्यो भने मैले यहीँनिर क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि म तपाईहरुलाई क्लिक गरेर देखाउँछु। यहाँ मैले क्लिक गरेँ, यहाँनिर देखिराख्नु भएको छ अब यो बाटो यहाँनिर देखाइरहेको छ है त। तपाईहरुले चाहिँ अब यसलाई चाहिँ यसरी घुमाएर पनि हेर्न सक्नुहुन्छ वरिपरि के छ भनेर। यो तरिकाले यो बाटोहरू यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ है त। यसरी तपाईहरुले हेर्नुहोला। जस्तै कि अब मलाई चाहिँ अलिकति यहाँको हेर्न मन लाग्यो, अलिकति अगाडि अब यहाँनिर यहाँको हेर्न मन लाग्यो भने मैले यहाँनिर यसरी क्लिक गरेर हेर्दा पनि हुन्छ। यो तरिकाले तपाईहरुले सजिलैसँग अब चाहिँ हेर्न सक्नुहुन्छ है त। फोटोसहित तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ अब आफू अहिले कहाँनिर छ त्यही लोकेसनको पनि हेर्न सक्नुहुन्छ यही तरिकाले। र तपाईहरुले चाहिँ अब धेरै टाढा टाढाको लोकेसनहरू पनि यसरी हेर्न सक्नुहुन्छ। आफ्नै घरको लोकेसनहरू पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँनिर काठमाडौँ किर्तिपुरको लोकेसन लगाएर चाहिँ मैले यसरी यहाँनिर हेर्दैछु। जस्तै कि अब मैले चाहिँ अब झापाको अब शिवशताक्षी दोमुखा हेर्नु पर्यो भने जस्तै कि मैले यसरी यहाँ क्लिक गर्छु र यहाँनिर सर्च हेरमा गरेर मैले यहाँनिर दोमुखा यसरी मैले क्लिक गरेँ भने म दोमुखामा क्लिक गर्छु र एकैचोटि तपाईहरुको यहाँनिर देखाउँछ, यसरी लोकेसन देखाउँछ। तपाईहरुको एक्ज्याक्टली लोकेसन चाहिँ देखाउँदैन, तपाईहरुले जुन लोकेसन हेर्न चाहेको हो त्यो ठाउँ चाहिँ देखाउँछ। यसरी तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै कि अब यहाँनिर मैले अब हेर्नु पर्यो भने यहाँनिर देखिराख्नु भएको छ दोमुखा रोडहरू देखाइरहेको छ, सजिलैसँग यहाँनिर देख्न सक्नुहुन्छ। र त्यस पछाडि अब मैले यो ठ्याक्क यहाँनिर हेर्दाखेरि यहाँनिर देखिराख्नु भएको छ यी बाटोहरू देखाइरहेको छ है, दोमुखा जाने रोड, यो चाहिँ तपाईहरुको दोमुखा हो। यो तरिकाले तपाईहरुले जुनै ठाउँको पनि लोकेसन हेर्न सक्नुहुन्छ, जुनै ठाउँको पनि पिक्चरहरू हेर्न सक्नुहुन्छ, जुनै ठाउँको पनि स्ट्रिट भ्यूहरू चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ है त। यो तरिकाले चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि अब तपाईहरुको यो जति पनि ब्लू कलरहरू छ त्यो ब्लू कलरमा क्लिक गरेर चाहिँ तपाईहरुले हेर्नु पर्ने हुन्छ है त। यसरी चाहिँ तपाईहरुले स्ट्रिट भ्यू युज गर्न सक्नुहुन्छ। र त्यस्तै अब यहाँनिर म क्लिक गर्छु, तपाईहरुले यो डिफल्टबाट पनि युज गर्न सक्नुहुन्छ। डिफल्टमा क्लिक गऱ्यो भने पनि तपाईहरुको यस्तै अप्सन आउँछ। यहाँनिर जुन ग्रिन कलर छ यस्तै अप्सन सेम छ। सो तपाईहरुले यहाँनिर यसरी क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरिसकिसकेपछि तपाईहरुको यहाँनिर रोडहरू देखाइरहेको छ। यसरी तपाईहरुले चाहिँ अगाडि सार्दै लान पनि सक्नुहुन्छ। यसरी यो तरिकाले भ्यूहरू हेर्न सक्नुहुन्छ, यसरी वरिपरि हेर्न सक्नुभयो के छ कसो छ भनेर। सो यो तरिकाले चाहिँ अब तपाईहरुले स्ट्रिट भ्यू अप्सन्स चाहिँ गुगलको युज गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै see you on the next video.